प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कञ्चनपुरको दोधारा चाँदनीमा घरैपिच्छे ज्वरोका बिरामी, 8 जनाको ज्यान गएको महिना बित्दा पनि रोगकै टुङ्गो लागेन। बाँकेमा राप्ती नदीको गिटी बालुवा उत्खननमा मनपरी, राप्ती सोनारी गाउँपालिकाको मात्रै 16 करोड राजस्व गुम्यो। रुपन्देहीमा छाडा कुकुरको बिगबिगी, 2 महिनामै कुकुरले टोकेका 1800 जना अस्पताल पुगे। र श्रमको उचित मूल्य नपाए पनि दलित समुदायले छोड्नै सकेन खलो प्रथा, जीविकाको विकल्प नहुँदाको बाध्यता। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक गाडी नचलेपछि सङ्खुवासभाका चालकको फेरियो दैनिकी सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
कञ्चनपुरको महाकाली नगरपालिकाका दोधारा चाँदनीमा गएको भदौको पहिलो हप्ता 8 जनाको उच्च ज्वरोका कारण मृत्यु भएको थियो। लगत्तै रगतको नमुना समेत परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइयो, तर अहिलेसम्म उनीहरूको कुन रोगका कारण मृत्यु भएको हो भन्ने यकिन हुन सकेको छैन। अहिले पनि महाकाली नगरपालिकाका घरैपिच्छे ज्वरोका बिरामी छन्। अहिले पनि उनीहरूको रोग पत्ता लगाएर उपचार हुन सकेको छैन।
महाकाली नगरपालिकाको दोधारा प्राथमिक स्वास्थ्य केन्द्रमा एक महिना अघि उपचारका लागि आएका 8 जनाको उच्च ज्वरोका कारण मृत्यु भएको थियो। अहिले पनि ज्वरोका बिरामी थपिँदै गएका छन्। दैनिक 50 देखि 60 जना ज्वरोका बिरामी उपचारका लागि आउने गर्छन्। प्रत्येक घरमा ज्वरोका बिरामी देखिएका छन्।
कुनै पनि घरमा एक दुईजनालाई ज्वरो आइराखेको छ, यो सरी पनि राखेको छ। एउटालाई ज्वरो आएपछि घरकै अरू फ्यामिलीलाई पनि ज्वरो आइराखेको छ। आखिर यो आउने कारण के हो त? यो त सरकारको दायित्व हो। सरकारले जसरी भए पनि यसमा एउटा विज्ञ टोली बोलाएर यो सम्बन्धमा अनुसन्धान गर्नु पर्यो।
बिरामीको सङ्ख्या बढ्दै गएका बेला स्वास्थ्य केन्द्रमा पर्याप्त जनशक्ति र औषधिको पनि अभाव देखिएको छ। ज्वरोकै कारण 8 जनाले ज्यान गुमाएपछि गाउँ बस्तीमा त्रास छ भने अर्कातिर रोगको अझै पहिचान हुन सकेको छैन।
ब्याक्टेरिया अथवा भाइरसको कारणले गर्दा हाम्रो त्यो इन्सेफ्लाइटिस नै र मेनिन्जाइटिस नै हुने जस्तो लाग्छ। त्यो त एक्ज्याक्टली पत्ता लगाउनको लागि त्यसको पनि अलग्गै तिनीहरूको टेस्ट हुने भयो। त्यो गर्न फेरि हाम्रो सोफिस्टिकेटेड ल्याबहरू छैन, यसको लागि काठमाडौँ नै कुर्नुपर्ने हुन्छ।
उच्च ज्वरो र काप्ने तथा बेहोस हुने लक्षण भएकाले इन्सेफ्लाइटिस र मेनिन्जाइटिसको आशंका चिकित्सकले गरेका छन्। तर यहाँबाट परीक्षणका लागि पठाएको 10 जनाको रगतको नमुनाको रिपोर्ट अझै आएको छैन।
विभिन्न खालको चाहिँ सरुवा रोगहरू हुन्छ जसमा उच्च ज्वरो आउँछ र मानिसहरूको ज्यान जाने गर्छ। त्यसकारणले अहिले नै हामी यही नै रोकथामको उपायहरू चाहिँ गर्छौँ भन्ने त भन्न सक्दैनौँ। हामी अबको एक दुई दिनभित्र यो व्यक्तिहरूको जुन हामीले स्याम्पल कलेक्सन गरेका छौँ त्यसको नतिजाको आधारमा थप कामहरू गर्ने।
विपन्न समुदायको बाक्लो बसोबास रहेको कालीपारीको दोधारा चाँदनीमा देखिएको यो रोगको समयमै पहिचान गरी निदान गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
बाँकेको राप्ती नदी लगायत साना ठूला खोलाको ढुङ्गा, गिटी र बालुवा अवैध प्रशोधन तथा चोरी निकासी बढेको छ। क्रसर उद्योगका लागि स्थान तोकेर व्यवस्थित नगर्दा नदी जन्य वस्तुको चोरी निकासी बढ्नुका साथै एउटै गाउँपालिकाको मात्रै 16 करोडभन्दा बढी राजस्व समेत गुमेको छ।
बाँकेको राप्ती नदी र मानखोलामा ढुङ्गा, गिटी र बालुवा कति सङ्कलन हुन्छ, कति निकासी हुन्छ, त्यसको कुनै लेखाजोखा छैन। नदी र बस्ती छेउमा सरकारी मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योग नियमनको जिम्मेवारी पाएका निकायले मनपरी उत्खनन भइरहेको स्थानमा कहिल्यै टेकेका छैनन्। खोलामा टिप्पर जेसिबी हाल्यो, नदी जन्ने वस्तु मन लाग्दी भर्यो हिँड्यो। व्यवसायको यस्तै मनोमानी छ। यही प्रवृत्तिले राजस्व तथा कर चुहावट बढेको छ।
राजस्व चुहावट अन्तर्गत चाहिँ मसिनो ढङ्गले छानबिन गर्दैछौँ र अहिले के देख्न सकिन्छ भन्दाखेरि अब बाँके जिल्लामा जुन अहिले चाहिँ हामीले अनुमान गर्दाखेरि यो हामी 5-7 दिन यसैमा लागेको छ, अनुमान गर्दाखेरि चाहिँ झन्डै झन्डै 1 अर्बको हाराहारीमा चाहिँ हामीले राजस्व उठाउन सक्छौँ। तर अब यसलाई चाहिँ सबै खाले मान्छेहरूले दोहन गरिरहेछन्।
नदी तथा खोलाको ढुङ्गा, गिटी र बालुवाको गुणस्तर र मूल्यमा एकरूपता छैन। कसले कति बिक्री गर्दा कति राजस्व बुझाउने नीति स्पष्ट छैन। यसबाट उपभोक्ता त ठगिएका छन् नै, राजस्व समेत गुमेको छ।
चल्दैन भने चल्दैन, कुनै चाहिँ छुट्टै विकल्प खोज्नु पर्यो। तर चाहिँ चला जस्तो पनि गर्ने, बन्द गरे जस्तो पनि गर्ने, त्यस्तो अवस्था भयो भने यो कहीँ न राजस्व उठ्न सक्छ, न कहीँ चाहिँ विकास हुन सक्छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाले त नदीजन्य वस्तुको ठेक्का नै गरेन, बरु नदीबाट आफू खुसी सङ्कलन गर्न छुट दियो, जसका कारण 16 करोड रुपैयाँ राजस्व गुम्यो।
खोला बन्द भएको बेला पनि चोरी निकासी बन्द भएन, खोलाको चोरी निकासी भइरह्यो निरन्तर, लगातार फोन आउने, अब कसलाई गर्ने, पुलिसलाई गर्यो, अब एउटा त ल्याए रातिमा, अरू त भागे भन्छ।
मापदण्ड विपरीतका क्रसर उद्योगलाई व्यवस्थित गर्न सरकारले उपयुक्त क्षेत्र निर्धारण गरी एउटै स्थानबाट बिक्रीको व्यवस्था गर्न सके राजस्व सङ्कलनमा पनि लाभ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
गाउँघरमा होस् वा सहर बजारमा छाडा कुकुरको संख्या बढ्दो छ। त्यही अनुपातमा कुकुरले मानिसलाई टोक्ने क्रम समेत बढिरहेको छ। कुकुरको संख्या घटाउन बन्ध्याकरण आवश्यक छ, तर रूपन्देहीमा त्यो काम अझै कार्यान्वयनमा आएको छैन। कुकुरको संख्या घटाउने काम हुन नसक्दा बितेका 2 महिनामा रूपन्देहीमा मात्र 1800 जनालाई कुकुरले टोकेको छ।
ठुलो होस् या सानो, जुनसुकै कुकुरले टोक्न सक्छ। यहाँसम्म कि घरमै पालेको कुकुरले पनि टोक्छ। कसैले केही प्रतिक्रिया जनाउन खोजे अथवा आफूलाई तनावपूर्ण स्थितिमा फेला पारेमा आफ्नो वा आफ्नो क्षेत्रको रक्षा गर्न कुकुरले टोक्छ। कुकुरको टोकाइबाट बच्न हामी आफैले कुकुरलाई असहज हुने कुनै प्रतिक्रिया गर्नु हुँदैन। तर अज्ञानताका कारण दैनिक कुकुरले टोक्नेको सङ्ख्या बढ्दछ। एकै दिन गएको भदौ 5 गते रूपन्देहीको भीम अस्पतालमा मात्रै 75 जना कुकुरले टोकेका मानिसले उपचार गराएको तथ्याङ्क छ। बुटोलको लुम्बिनी प्रादेशिक अस्पताल र भैरवाको भीम अस्पतालमा कुकुरले टोकेका बिरामीको निशुल्क उपचार हुन्छ।
जुन जनावरले टोकेको भए पनि हामीले चाहिँ रेबिजै सम्झेर एन्टी रेबिज भ्याक्सिनको सुई लगाउँछौँ। अनि त्यो सुई चाहिँ पहिला धेरै डोजमा लगाइन्थ्यो भने अहिले रिसेन्टली चाहिँ 3वटा डोज मात्रै लगाइन्छ।
बजारसहित ग्रामीण क्षेत्रमा समेत छाडा कुकुरको बिगबिगी छ। कुकुरको व्यवस्थापनमा तिनै तहका सरकारले चासो दिएका छैनन्। गाउँघर, सहर बजार जताततै छाडा कुकुरको सङ्ख्या बढेर विकराल समस्या उत्पन्न भएको छ। कुकुरलाई बन्ध्याकरण गरेर छाडा कुकुरको सङ्ख्या घटाउन सकिन्छ। नेपालमा कुकुरको बन्ध्याकरण कार्यक्रम समेत प्रभावकारी हुन सकेको छैन।
एउटा पालिकाले गर्दैमा यो चाहिँ सम्भव भएन। यो दुई चारवटा पालिकाहरू नजिकको सबै मिलेर एकैपटक चाहिँ यो कार्यक्रम राखेर यो सुचारू गर्यो भने बल्ल चाहिँ यो निवारण हुने सम्भावना देखिन्छ।
विभिन्न विश्वविद्यालयले त्यस्ता कुकुरमा औषधिको परीक्षणका लागि पनि प्रयोग गर्न सक्छन्।
विश्वविद्यालयहरूमा ती कुकुरहरूलाई ट्रायल एनिमलको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसबाट पनि विभिन्न औषधिहरूको परीक्षण गरेर।
गएको आर्थिक वर्ष रूपन्देहीमा 7008 जनालाई कुकुरले टोकेको थियो। गएको 2 महिनामा 1200 जनालाई कुकुरले टोकेको तथ्याङ्क छ। कुकुरको टोकाइ कम गर्न कुकुरले कसरी कुन अवस्थामा टोक्छ भन्ने बारे सबैलाई सिकाउने, कुकुरलाई समाजमा हुने विभिन्न परिस्थितिमा सहज महसुस बनाउने, कुकुर पाल्न चाहनेले छाडा कुकुरलाई प्राथमिकता दिने र पोथी कुकुरलाई अनिवार्य बन्ध्याकरण गर्ने लगायतका उपायहरू विकसित देशहरूले अवलम्बन गरेका छन्। छाडा कुकुरको सङ्ख्या र टोकाइ कम गर्न सरकारले नेपालमा पनि यी उपाय लागू गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
सल्यानका विपन्न दलित समुदायले बालीघरे प्रथालाई निरन्तरता दिइरहेका छन्। 10 वर्षअघि नै अन्त्यको घोषणा गरिएको यो प्रथा अहिले पनि कायमै छ। जीविकाको विकल्प नभएपछि थोरै अन्नको भरमा वर्षभरि काम गर्नुपर्ने बालीघरे प्रथालाई दलित समुदायले छोड्न सकेका छैनन्। श्रमको उचित मूल्य नपाउने बालीघरे प्रथाका कारण दलित समुदाय वर्षौंदेखि श्रम शोषणमा परिरहेका छन्।
सिद्धकुमा गाउँपालिका टाकुराका कर्णबहादुर विकले 14 वर्षदेखि 26 परिवारका कृषि औजार तयार गर्ने काम गरिरहेका छन्। विष्ट समुदायको हसिया, कोदालो लगायतका औजार बनाउने र धार लाउने काम गरेको ज्याला बापत उनले अन्नपात पाउँछन्। गाउँभरिका विष्टको काम गर्दा पनि जम्मा हुने अन्नले उनको परिवारलाई वर्षभरि खाना भने पुग्दैन।
25-26 घर जति बिष्ट छन्। 25-26 घर बिष्टमा 14-15 मुरी अन्न उठ्छ।
14-15 मुरी अन्नले अब हजुरको अब 3 महिना 3.5 महिना जति पनि पुग्दैन।
टाकुराकै अमरबहादुर परियारको परिवारले पनि 16 वर्षदेखि अन्नकै भरमा 35 परिवारको कपडा सिलाउँछन्। तर उनले न त भने अनुसारको अन्न पाउँछन्, न त राम्रो व्यवहार नै। विक र परियार प्रतिनिधि पात्र मात्र हुन्। अन्त्यको घोषणा भएको दशक बिते पनि बालीघरे प्रथा अहिले पनि कायमै छ। लुगा सिलाएको, कृषि औजार बनाएको, जुत्ता बनाए बापत पारिश्रमिक नभई थोरै अन्नमा चित्त बुझाउनु पर्ने ग्रामीण क्षेत्रका दलित समुदायको बाध्यता छ। जीविकाको वैकल्पिक व्यवस्था नहुँदा श्रमको मूल्य बिनै काम गर्नु परेको उनीहरू बताउँछन्।
कसैले हामी बजारबाट सिलाइ ल्याएको छौँ, अनि कसैले हामीले भए पनि त्यो बढिया दुःख लैजा भन्छन्, कसैले एक डोको दिन्छन्, कहिले भइहाल्यो दुई डोको दिन्छन्। अनि त्यसले पनि खाना पुग्नु कुरो पनि भएन।
हामीले अनाजलाई पनि पैसा सरह भनेर ज्यानको चाहिँ 3 पातीको दरले चाहिँ एउटा रेट बनाएका थियौँ। त्यो प्रत्येक घर घरमा बाँड्यौँ हामीले। लगिसकेपछि उहाँहरूले केही स्वीकार्य गर्नु भएको रहेछ, कतिपयले त गाली बेइज्जती पनि गर्नुभएको रहेछ भन्ने कुरा आयो।
मुलुकमा विभिन्न परिवर्तनसँगै सामाजिक रूपान्तरणका तमाम प्रयास भए पनि अधिकांश ग्रामीण क्षेत्रमा बालीघरे प्रथा हटेको छैन। सामाजिक विभेद र श्रम शोषण अन्त्यका लागि थुप्रै कानून पनि बनेका छन्, तर जीविकाको विकल्प नभएकै कारण दलित समुदाय यस्तो प्रथालाई निरन्तरता दिन बाध्य छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सिद्धकुमार गाउँपालिका, टाकुरा, सल्यान।
रोल्पाको त्रिवेणी गाउँपालिका 5 लापडाँडाका एक बालकलाई उपचार अभावमा 4 वर्षदेखि खोरमा हुलिएको छ। परिवारले आफ्नो बलबुताले भ्याएसम्म उपचार गराए पनि निरन्तरता दिन नसक्दा बालकलाई काठको खोरमा थुन्नु परेको छ।
त्रिवेणी गाउँपालिका 5 लापडाँडाका 12 वर्षका तिलक खत्री 4 वर्षदेखि काठको खोरमा हुलिँदै आएका छन्। मानसिक सन्तुलन ठिक नभएका यिनलाई उपचारका लागि परिवारले सके जति कोसिस गरे, तर आर्थिक अभावमा राम्रो स्थानमा उपचार गर्न नपाएको परिवारको गुनासो छ। जायजेथा बेचेर उपचार गरे पनि निरन्तरता दिन नसक्दा छोरालाई खोरमा थुनेर राख्नु परेको तिलकका बुवाको पीडा छ।
एउटा छोरा हो, 3 बहिनी छोरी छन्। अब यत्रो खर्च पनि गरिसकेँ, खर्च गरेर न छोरो धन हात न मन हात भयो भने त ठुलो समस्या, मलाई त दिमागमै असर पर्ने कुरा भयो। अब यहाँसम्म मैले गर्न सकेर गऱ्यो, तर भगवान्ले भोलि कुनै सङ्घ संस्था, कोही सरकार, स्थानीय सरकारहरूले गर्दा हेल्प गर्दाखेरि अब ठिक गराएर घरै पठाएपछि मलाई सन्तुष्टि हुन्थ्यो होला भन्ने सोचमा छु।
6 जनाको यो परिवार आर्थिक अभावका कारण छाक कसरी टार्ने भन्ने समस्यामा छ। उपचार अभाव विक्षिप्त भएका बालकले आफ्नै दिसापिसाब खान थालेपछि घर नजिकै खोर बनाएर राखिएको छ। उपचार खर्च नहुँदा थुन्नुको कुनै विकल्प नरहेको परिवारको भनाइ छ।
राति पनि सुत्दैन गतिलोरी, निद लाग्यो भने हिती सुत्जान्छ, निद लागेन भने रातभरि पनि सुत्दैन। अनि अब समस्या त अब यसको दिसा पिसाब धुने, खुवाउने।
उपचार नपाउँदा एउटा जीवन खोरभित्र थुनिएको छ भने अभिभावक पीडामा छन्। उपचार पाउनु हरेक नागरिकको मौलिक हक भए पनि विपन्न समुदायका यसरी नै याचना गरेर बस्नु परेको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
लकडाउनले लामो समय सवारी साधन नचल्दा रोजगारीको सङ्कटमा परेका सङ्खुवासभाका 2 दर्जनभन्दा बढी चालकले पेसा नै परिवर्तन गरेका छन्। उनीहरूले टेम्पो, जीप र मोटरसाइकलमा गाउँ गाउँबाट दुध सङ्कलन गरेर सदरमुकाममा बिक्री गर्दै राम्रो आम्दानी गरिरहेका छन्।
लकडाउनपछि यातायात बन्द हुँदा सङ्खुवासभा चैनपुर लोहाकोटका ट्याक्सी चालक कृष्ण दाहाल बेरोजगार भए। छाक टार्नका लागि मुस्किल भएपछि उनी केही दिन भौतारिए पनि, तर अन्तत अर्को विकल्प खोजे, दुध सङ्कलन तथा बिक्री वितरण। अहिले आफ्नै गाउँका किसानबाट दैनिक 120 लिटर दुध सङ्कलन गरेर मोटरसाइकलमा सदरमुकाम खाँदबारी ल्याएर बेच्छन्। पहिलाको तुलनामा 3 गुणा बढीले आम्दानी भइरहेको र सङ्कटमा परिवार पाल्न पनि समस्या नभएको दाहालको अनुभव छ।
दिनको तपाईँको समथिङ 10,000सम्म भनौँ न, त्यस्तो कारोबार हुन्छ। आफूलाई यसो बाइक खर्च, यसो तेलसेल कटाएर त्यस्तै हो, 30-40 हजार 50 हजारसम्म होइन हुन्छ।
कृष्ण मात्र होइन, खाँदबारीका टेम्पो चालक विराज नेउपाने लगायत 2 दर्जनको दैनिकी फेरिएको छ। उनीहरू प्रति लिटर 70 रुपियाँमा गाउँमा दुध सङ्कलन गर्छन् र बजारमा लगेर 90 रुपियाँसम्ममा बिक्री गर्छन्।
मासिक रूपमा हिसाब गर्दाखेरि झन्डै अब त्यस्तै हुन्छ, 3 लाख 3.5 लाख जतिको कारोबार हुन्छ, जसमध्ये मलाई अब त्यसको कमिसनको हिसाबले गर्दाखेरि त्यस्तै हो 60-70 हजार, महिनाको 60-70 हजार जति म कमाउँछु।
सङ्खुवासभामा वार्षिक 11,033 मेट्रिक टन दुध उत्पादन हुने गरेको भेटनरी तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। उत्पादनका हिसाबले 79% हो भने बाँकी अन्य जिल्लाबाट दुध आयात हुन्छ।
टेम्पोबाट, मोटरसाइकलबाट विभिन्न सहरहरू खाँदबारी, चैनपुर, तुमलिङटार, मुडे आदि बजारहरू र अन्य क्षेत्रहरूमा समेत किसानहरूले आफ्नो उत्पादित दुधहरू सङ्कलन केन्द्र मार्फत बिक्री वितरण सहज ढङ्गले गरेको अवस्था हो।
मोटरसाइकल र टेम्पो सजिलै गाउँसम्म पुगेपछि धेरै परिणाममा दुध, घिउ, तरकारी लगायतका सामग्री बजार ल्याएर बिक्री गर्न सहज भएको छ। लकडाउनमा सवारी चालकले रोजेको विकल्पले ग्रामीण किसानको कृषि उत्पादन खपत भएको छ भने बजारमा अभाव हुन पाएको छैन। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ उनीहरूको आफ्नै जीविकामा पनि समस्या छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.